दर्शन नमस्ते, म भीम गुरुङ यहाँहरूमाझ। यो आज हामी तुलसी माताको यो मञ्जरीको विषयमा हामी केही कुराकानी गर्नेछौँ यो भिडियोको मार्फत। हाम्रो आयुर्वेदिक पद्धतिको माध्यमबाट यहाँहरूले तुलसी माता अर्थात् यो तुलसीको मञ्जरीको बारेमा धेरै कुराहरू थाहा पाइसक्नु भएको छ होला। विज्ञानले पछिल्लो समयमा यो तुलसी माता अथवा बेजल सिड्स, बेजल यो प्लान्टको बारेमा पनि धेरै खोज अनुसन्धान गरेर गुगल दाजुको माध्यमबाट यहाँहरूले सर्च गरेर यसको स्वास्थ्यको फाइदाको बारेमा, यो स्वास्थ्यको निम्ति कति धेरै लाभदायक छ भन्ने विषयमा आज हामी थोरै छोटो कुराकानी गर्नेछौँ। यो अहिले यहाँहरूले भिडियोमा देखिराख्नु भएको यो तुलसी माताको यो मञ्जरी हामीले यत्तिकै पनि चुँडेर च्याट्टसँगले मजाले पान चबाए यसरी चबाउन सकिन्छ। त्यसो गर्नाले यसलाई चाहिँ चबाउँदा मजाले आनन्दको साथ चबाउनु होला। यसले चाहिँ हाम्रो आयुर्वेद पद्धतिको माध्यमबाट लगभग 3000 भन्दा बढी, 2700 3000 जति, त्योभन्दा पनि अझै बढी औषधिहरू चाहिँ यसबाट बनिन्छ भन्ने कुरा चाहिँ मैले एउटा किताबमा पढ्दै गर्दाखेरि त्यहाँनिर थाहा पाएको थिएँ। यो तुलसी माताको मञ्जरीले विशेष गरी जो व्यक्तिहरू सुगर अत्याधिक बढेर ग्रसित हुनुहुन्छ भने सुगर लेभललाई म्यानेजमेन्ट गर्ने काम पनि गर्छ। यसले ठ्याक्कै ब्यालेन्समा ल्याउने काम गर्छ। हाम्रो शरीरमा, प्रत्येक मानिसहरूको शरीरमा सुगर हुन्छ, तर त्यो धेरै भयो भने मात्रै त्यो समस्या हुने हो। र सुगर यसले स्वतःस्फूर्त ढङ्गबाट यसले ब्यालेन्स गर्ने काम गर्छ। टाइप 2 डायबिटिसलाई पनि यसले रिड्युस गर्ने काम गर्दछ। यसमा यसको न्युट्रिसनल भ्यालुजहरू, यसको चाहिँ भनौँ न न्युट्रिसनल प्रपर्टिजहरू चाहिँ के के हुन्छ भन्दाखेरि यसमा चाहिँ एन्टिअक्सिडेन्ट तत्त्व पाइन्छ, प्रशस्त मात्रामा फाइबर पाइन्छ, प्रशस्त मात्रामा मिनरल पाइन्छ, एन्टी इन्फ्लेमेटरी प्रपर्टी हुन्छ, जसले गर्दाखेरि हाम्रो रक्तचापलाई पनि यसले चाहिँ न्यूनीकरण गर्ने काम गर्छ, रोकथाम गर्छ यसले, र यसले पूर्ण रूपमा ब्यालेन्स गर्ने काम गर्छ। यो यहाँहरूले घरमै मजाले उमार्न सक्नुहुन्छ, हामीसँग यो प्रशस्त छ। र ब्लटिङ, BLOATING, ब्लटिङ अथवा भुँडी सुन्निने जस्ता समस्याहरूबाट यदि तपाईँहरू ग्रसित भइराख्नु भएको छ भने पनि यो नियमित रूपमा बिहान बिहान कम्तीमा एक हप्तासम्म, 21 दिनसम्म या एक महिनासम्म यहाँहरूले यसलाई निरन्तर बिहान बिहान, अझै तपाईँसँग यो यसरी फ्रेस नै छ भने बिहान बिहान यहाँहरूले मजाले चबाएर खानुभयो भने तपाईँको भुँडी सुन्निने जस्ता समस्याहरूबाट यहाँहरूले छुटकारा पाउनुहुनेछ। त्यसै गरी यहाँहरूले अनावश्यक मात्रामा अत्याधिक भोजन ग्रहण गरिराख्नु भएको छ भने पनि तपाईँको भोजनमा पनि यसले ब्यालेन्स गर्ने काम गर्दछ। ठिक्क भोजन खानुहुनेछ। तपाईँलाई कुनै पनि चिजहरूबाट अत्यन्तै क्रेभिङ हुन्छ, अर्थात् एकदमै के खाउँ के खाउँ के खाउँ के खाउँ के खाउँ जस्तो हुन्छ भने हजुरहरूले यो तुलसी माताको मञ्जरी खानुभयो भने त्यो समस्याहरूबाट पनि यहाँहरूले छुटकारा पाउनुहुनेछ, सहजै छुटकारा पाउनुहुनेछ। किनकि यो निरन्तर रूपमा मैले अभ्यास गरिरहेको छु। यो म बिहान बिहान अथवा जतिखेर पनि म यो खान्छु, तर यसको मतलब यो होइन कि यसलाई धेरै अधिक मात्रामा खाने होइन, ठिक्क दुईटा तिनवटा चारवटासम्म होइन खाँदाखेरि यो चाहिँ हाम्रो स्वास्थ्यको निम्ति अत्यन्तै लाभदायक भएको कारणले गर्दा यहाँहरूलाई मैले यो भिडियोको माध्यमबाट मैले आफूले केही गुगल दाजुको सहयोगबाट प्राप्त जानकारी अनुसार त्यहाँनिर उल्लेख गरिएका यसको स्वास्थ्यको फाइदाका कुराहरू मैले यहाँहरूलाई संक्षिप्तमा यो भिडियोको माध्यमबाट साझा गर्ने प्रयत्न गरिरहेको छु। यहाँहरूलाई जे जस्तो लाग्छ यहाँहरूले कृपया त्यही अनुसार आफ्नो कमेन्ट बक्सको माध्यमबाट मलाई प्रतिक्रिया दिनुहोला। यसका थुप्रै फाइदाहरू छन्। यसले हाम्रो डाइजेस्टिभ सिस्टमलाई पनि म्यानेज गर्छ। यसले डाइजेस्टिभ सिस्टम अर्थात् हाम्रो भनौँ न पाचन प्रणालीलाई यसले शुद्ध गराउँछ। हाम्रो कोलन सिस्टम, हाम्रो जुन कोलन सिस्टम छ त्यो कोलन सिस्टमलाई यसले सफा राख्ने काम गर्छ। यसले हाम्रो ब्लड भेजलहरू अर्थात् रक्त नलीहरूलाई हैन पनि यसले चाहिँ सफा गर्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै हाम्रो स्वास्थ्यको निमित्त अत्यन्तै लाभदायक छ। र यहाँहरूले यो घरको आसपासमा वरिपरि रोप्नु भएको छ भने नेगेटिभ ऊर्जाहरू हुन्छ नि, जो नकारात्मक ऊर्जाहरूले तपाईँको निजी निवासमा या त आफ्ना छरछिमेकी इष्टमित्रहरूको निजी निवासमा पनि त्यो नकारात्मक ऊर्जाहरूले स्वतःस्फूर्त रूपमा प्रवेश पाउँदैन। त्यस कारणले यहाँहरूले कम्तीमा यो तुलसी मातालाई आफ्नो निवासको वरिपरि रोप्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। यसको बास्ना यति धेरै यति धेरै मगमग बास्ना आउँछ हैन। अब धेरै त के भनौँ, कम्तीमा यहाँहरूले तपाईँ यदि साँच्चीकै निरोगी रहन चाहनुहुन्छ हैन, कुनै कसरत नगरिकन भोजन तपाईँले प्रशस्त मात्रामा अर्थात् आवश्यकभन्दा बढी भोजन ग्रहण गरिराख्नु भएको छ भने यो तुलसी माताको मञ्जरीले रामबाणको काम गर्छ साथीभाइ हो। मैले यहाँहरूलाई यसै भनिरहेको छैन यो, किनकि मैले आफैले यो यसलाई अनवरत रूपमा निरन्तर अभ्यासमा ल्याइरहेको छु। म कम्तीमा 1.5 किलो खाना, धानको चामलको भात मगमग बास्ना आउने र करिब करिब 700 ग्राम जति, 700 अथवा 1 किलो जति तरकारी खाने मान्छे। अहिले यो मैले निरन्तर खान थालेदेखि थोरै भोजन ग्रहण गर्दाखेरि पनि मजाले अगाउँछु। मेरो ओजनमा कुनै तलमाथि भएको छैन। म लगभग 16 वर्षको आयुदेखि अहिले 40औँ वर्ष पुग्नै लाग्दासम्म पनि 60 केजी छु, लगभग 60 केजी नै छु अहिले पनि। अलिकति कहिले कहिले 61 हुन्छु, फेरि बिस्तारै बिस्तारै यता त्यता लुगासुगा सबै फुकालेर नाङ्गै जोख्ने हो भने चाहिँ लगभग ठ्याक्कै 60 किलोमै आउँछु। त्यस कारणले यसले हाम्रो वेट म्यानेजमेन्टमा पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ साथीभाइ हो। कृपया यो भिडियोलाई यहाँहरूले धेरै जनमानसमा पुगोस् भन्ने यदि चाहनुहुन्छ भने यो भिडियोको माध्यमबाट यहाँहरूले तुलसी माता मञ्जरीको फाइदाको बारेमा, स्वास्थ्यको लागि यो कति धेरै लाभदायक छ, हामी सबैजना यो भिडियोबाट लाभान्वित हुनेछौँ भन्ने यो मूल सन्देशको साथ आजको यो भिडियोलाई यहीँनिर इतिश्री गर्न चाहन्छु। यहाँहरू सम्पूर्णको सदैव जय होस्। यो भिडियोलाई यहाँहरूले धेरैभन्दा धेरै मानिसहरूसम्म पुर्याउनका लागि कृपया साझा गरिदिनुहोला। हस्त धन्यवाद।